आज धेरै दिनको बादमा यसरी परमेश्वरद्वारा तयार पारिएका सन्तगणहरूसित भेट्न पाउनु मेरो लागि एकदमै आनन्दको विषय हो भनेर म आज यसरी यही च्यानलबाट भइकन सन्देश फ्याँक्न लागिराखेको छु। हामीले धेरै समय अगाडि चाहिँ यो सातवटा मण्डलीहरूलाई सातवटा सन्देशहरू नामक यो क्रमबद्ध तरिकाको जो सन्देश थियो, इफिसीको मण्डलीदेखि सुरु भएर लौडिसियाको मण्डलीसम्ममा जम्मा सातवटा मण्डली हुन्छन्। तर अहिले आज मैले राख्दै गरेको मण्डलीको नाम चाहिँ फिलाडेल्फियाको मण्डली हो। र यो फिलाडेल्फियाको मण्डली सम्बन्धमा मैले परमेश्वरको वचन ल्याउनु पर्दाखेरि प्रकाशको पुस्तकबाट ल्याउनु पर्ने हुन्छ। र यहाँहरूलाई मैले यसरी जानकारी गराउँदै र धेरै महिनाको बादमा बिचमा अलिकति खाली ठाउँ रहेको थियो र मैले त्यसो गर्न सकिनँ र आज मैले फेरि त्यो कुरालाई पुरा गर्दै अर्को एउटा खण्ड अझै लौडिसियाको मण्डली सम्बन्धमा छ, त्यो केही दिनको बादमा गरिन्छ। तर आज चाहिँ मैले फिलाडेल्फिया मण्डलीलाई प्रभु येशू ख्रीष्टले दिनुभएको सन्देश चाहिँ के छ त भनेर मैले मुख्यन्जी भन्नुभन्दाखेरि परमेश्वरको वचन बाइबलमा नै के लेखिएको छ, प्रकाशको पुस्तक 3 अध्यायको 7 देखि लिएर तल 13 सम्म छ। र त्यसो हुँदाखेरि म एक दुई खण्ड चाहिँ प्रकाशको पुस्तकबाट पढ्ने इच्छा गर्नु पर्यो। त यहाँ यसरी लेख्छ, प्रकाशको पुस्तक 3 अध्यायको 7 देखि उता म पढ्दै जाँदैछु। फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ र जससँग दाउदको साँचो छ, जसले खोल्छ तर कसैले थुन्ने छैन र जसले थुन्ने छ तर कसैले खोल्ने छैन। अहिलेलाई मैले 7 पदबाट मात्रै पढेँ, अनि आवश्यकता पऱ्यो भने भरे अरू पदहरू पनि हामी पढ्दै जान्छौँ। त फिलाडेल्फिया मण्डलीलाई सम्बोधन गर्दै गर्दा मैले एउटा टपिक, एउटा शीर्षक पाएको छु, समात, समात। त यो शीर्षकमाथि फिलाडेल्फिया मण्डली अगाडि बढ्छ। अनि हामी अहिले 21औँ शताब्दीमा भएको मण्डलीलाई परमेश्वरले दिनुभएको निर्देशन पनि फिलाडेल्फियाको रूपको, फिलाडेल्फियाको स्वभावको, फिलाडेल्फियाको डिजाइनको मण्डली बनोस् भनेर परमेश्वरले चाहना गर्नुभएको कुराहरू यहाँ हामी बाइबल पढ्दै गर्दाखेरि थाहा पाउँछौँ। अनि म प्रभुको दासको हैसियतले मलाई मन परेको मण्डली पनि फिलाडेल्फिया नै हो। अनि म मेरो सपना, मेरो दर्शन पनि फिलाडेल्फिया मण्डलीकै म सदस्य बन्न पाऊँ। अनि म जाँदै गरेको मण्डली पनि फिलाडेल्फिया जस्तै रूप रङको होस्। अनि सारा विश्वभरि भएको मण्डली पनि फिलाडेल्फियाकै रूप रङमा बदलेको होस् भनेर म पनि चाहना गर्छु। अनि परमेश्वरले पनि चाहना गर्नुभएको मैले अध्ययन गर्दाखेरि थाहा पाएँ। यसर्थ आज मैले यहाँहरूलाई फिलाडेल्फिया मण्डलीकै रूप रङमा हामी बदलिँदै जाउँ ल भन्ने सरसल्लाह पनि यहाँहरूसित मैले राख्न चाहेँ। र त्यसो हुँदाखेरि आज हाम्रो टपिकको नाम चाहिँ हो समात। त अब फिलाडेल्फिया मण्डलीले गर्न पर्ने, हेर्न पर्ने र गर्न पर्ने ती तीनवटा कामहरू छ। फिलाडेल्फिया मण्डलीले हेर्न पर्ने तीनवटा दृश्यहरू छ अनि फिलाडेल्फिया मण्डलीले गर्न पर्ने तीनवटा कामहरू छ। त यसलाई मैले एकदमै छोटो रूपमा ल्याउन चाहेँ, किनभनेदेखि यो यसरी छोटो रूपमा सुन्दा या बुझ्दा र त्यसलाई समझ शक्तितिर लाँदाखेरि धेरै गाह्रो पर्ने हुनाले परमेश्वरले हामीलाई सहायता गरून्, परमेश्वरले हामीलाई मद्दत गरून्। छोटो रूपमा यो कुरालाई बुझ्नको निम्ति पवित्र आत्माले हामीलाई अगुवाई गरून्। र सुरुमा जस्तो सुकै स्थितिमा भएको भए तापनि तर परमेश्वरले हामीलाई चाहिँ फिलाडेल्फियाकै रूप रङमा लान चाहनु भएको छ। अब फिलाडेल्फिया मण्डलीकै रूप रङमा जाने हो भने हामीले कुन कुन दृश्य हेर्नुपर्छ त भन्ने मैले सर्टकटमा यहाँहरूलाई परमेश्वरको वचनबाट ल्याउन चाहेँ। नम्बर 1, फिलाडेल्फिया मण्डलीले हेर्नुपर्ने दृश्य चाहिँ ढोका हो, अनि त्यो ढोका चाहिँ अनुग्रहको ढोका हो। नम्बर 2, फिलाडेल्फिया मण्डलीले हेर्नुपर्ने चाबी हो, त्यो अनुग्रहको चाबी हो। अनि नम्बर 3, फिलाडेल्फिया मण्डलीले हेर्नुपर्ने दृश्य चाहिँ हो बादल, त्यो चाहिँ अनुग्रहको बादल हो। यो तिनैवटामा अनुग्रह जोडिएको छ, किनभने हाम्रो परमेश्वर चाहिँ अनुग्रह, करुणा, कृपाले भरिनु भएको परमेश्वर हुनुहुन्छ। र परमेश्वरको हातमा त्यो चाबी छ, त्यो ढोका छ, त्यो चाबी छ, अनि त्यो बादल पनि छ। यो तिनवटा कुरालाई फिलाडेल्फिया मण्डलीले हेर्नेछन् भनेर मैले यहाँ यस खण्डबाट अध्ययनमा मैले थाहा पाएँ। परमेश्वरलाई धन्यवाद होस्। अब यो ढोका सम्बन्धमा जब पहिलो नम्बरमा, नम्बर 1मा अनुग्रहको ढोकालाई हेर्नुपर्ने कुरा छ। अब हेरी मात्रै राख्ने के गर्ने भन्ने प्रश्न आउँछ। अनि मैले सल्लाह दिनु पर्यो भने, परामर्श दिनु पर्यो भने हेर अनि पस। यहाँ पस्ने काम पनि गर्नुपर्नेछ, हेर्नुपर्ने मात्रै दृश्य होइन, गर्न पर्ने काम पनि छ। र त्यसो हुँदाखेरि हामीलाई परमेश्वरले ढोका हेर्नका लागि मात्रै बोलाउनु भएको होइन, त्यो अनन्त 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 अनन्तको राज्यभित्र पस्ने ढोका चाहिँ फिलाडेल्फियाको मण्डलीलाई परमेश्वरले बताउनु भएको हुँदाखेरि त्यो ढोका हेर्नु मात्रै नभएर पस्नुपर्ने कुरोको निम्ति हाम्रो ठुलो एउटा मौका छ। अनि परमेश्वरलाई धन्यवाद होस्। जतिजना हेर्छन् अनि पस्छन् उनीहरू सुरक्षित रहन्छन्, तर ढोकाभित्र पसिसकेपछि गर्न पर्ने चारवटा कामहरू देखेँ मैले बाइबलमा। त त्यसो हुँदा त्यो पहिलो काम चाहिँ के हो त भन्दा प्रकाशको पुस्तक 3 अध्यायको 8 पद मैले नपढिकन पसिसकेपछि गर्नु पर्ने काम हामी बुझ्दैनौँ। 8 पदमा यसरी लेखेको छ, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रो सामने ढोका खुल्ला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ औ मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। र यहाँनिर वचन पालन गर्ने कुराहरू लेखिएको छ, वचन पालन गर्ने कुरा लेखेको छ। अनि साथसाथैमा त्यसैलाई नै सहयोग गर्ने पद चाहिँ अलिक तल लेखेको छ। 10 पदमा यसरी लेखेको छ। 10 पदमा मजाको कुरा के लेखेको छ भने, किनभने तिमीले मेरा धैर्यको वचन पालन गरेका हुनाले पनि तिमीलाई म परीक्षाको समयबाट जोगाउनेछु। र यहाँ धैर्यको वचन पालन गर्नुपर्ने कुराहरू चाहिँ छ। अब त्यसो भए यहाँ अत्तालिने, हाय हाय र हुई गर्ने, वर र पर कुद्ने, निराश हुने, हताश हुने, यो के भएको होला, यो कसो भएको होला, मेरो जीवनमा किन यसो भएको होला, हाम्रै परिवारमा किन यसो भएको होला, यो पृथ्वीमा किन यस्तो भएको होला, मण्डलीमा किन यसो भएको होला भनेर तर्सिनु भन्दाखेरि परमेश्वरको वचनले चाहिँ के भन्छ भने धैर्य गर। अब धैर्य गर्ने मान्छे चाहिँ अत्तालिँदैन। त त्यो अत्तालिन नलगाउने ट्याब्लेट चाहिँ के हो त भन्दा परमेश्वरको हात हो, जुन हातले चाहिँ हामीलाई धीरजको एउटा ट्याब्लेट हामीलाई खुवाउनुहुन्छ, त्यो खुवाइसक्नु भएको छ। अब तर त्यसलाई चबाउनु अलिकति समय लागेको मात्रै हो, हामी पर्खौँ। परमेश्वरले हामीलाई ढोकाभित्र पसिसकेपछि गर्नुपर्ने काम चाहिँ धीरजको रहेछ। त धीरज भन्ने कुरा चाहिँ सबैभन्दा शक्तिशाली पनि हो अनि निकै गाह्रो कुरा पनि हो धीरज धर्नु। र धैर्य धारणको पालन गर्ने आग्रह परमेश्वरले गरिसक्नु भएको छ। खुसीको कुरा चाहिँ के हो भने हामी धीरज धर्नु मात्रै पर्छ, किनभने त्यो परमेश्वरको एउटा गुण पनि हो भनेर गलातीको किताब 5 अध्यायको 22 र 23 पदमा पढ्यो भने ईश्वरीय गुणहरूमध्येमा कुन चाहिँ भन्दा धीरज पनि एउटा गुण हो। अनि परमेश्वरलाई पाउने मान्छेको जीवनमा त्यो गुण त हुन्छ नै हुन्छ, त्यो गुण त हुन्छ नै हुन्छ। अनि म आशा गर्छु हरेक विश्वासीले यो बेलामा धीरज धर्नुपर्ने कुराहरू छ जो परमेश्वरको गुण हो। आखिरी अनुग्रहको ढोका लाई हामीले बनाउनु पर्दैन, अनुग्रहको ढोका त परमेश्वरले बनाइसक्नु भएको, अनि हामी त पस्ने काम मात्रै त हो। सजिलो छ हामीलाई, किनभने परमेश्वरले सबै कुरो बन्दोबस्त गरिसक्नु भएको छ। अब याकुब भन्ने एउटा किताब छ, त्यसको 1 अध्यायको 2, 3, 4 पदमा लेखेको छ। अहिले म त्यो पद पढ्दिनँ। त्यहाँ यसरी लेखेको छ, आपत र विपद आउँदा धीरज धर, रमाऊ, आपद विपद आउँदा रमाऊ, धीरजलाई पुरा काम गर्न देऊ र धीरजले आशा पलाउँछ, आशाले निराशा गराउँदैन। अनि निराश हुने मानिसहरू को हुन् भन्दा धीरजलाई पुरा काम गर्न नदिने मानिसहरू नै हुन्, अत्तालिने मानिसहरू। त्यसर्थ यो अहिलेको स्थितिमा नाना प्रकारका अफवाहहरू फैलिराखेको छ, यथार्थ कुराहरूमा आइराखेको छ, तर्साउने कुरा आइराखेको छ, डर देखाउने कुराहरू आइराखेको छ। अनि संसारमा भएका मानिसहरूलाई त डर हुन्छ नै हुन्छ, किनभने उनीहरूले परमेश्वरको अनुग्रह बुझिराखेको छैन। तर परमेश्वरको अनुग्रह बुझ्ने मानिसहरू डराउनु पर्ने कुनै आवश्यकता छैन। परमेश्वरले भन्नुहुन्छ तिमीहरूको साथमा म छु। हामी धीरज धरौँ, यो बेलामा हामी धीरज धरौँ अनि धीरजलाई पुरा काम गर्न दिउँ। धीरजलाई पुरा काम गर्न दिने मान्छेको अनुहार कस्तो हुन्छ भन्दा उसले अनुहार चाहिँ ओह्रालो झारेको हुँदैन, उकालो हेरेको हुन्छ। किनभने परमेश्वर तेस्रो स्वर्गमा विराजमान परमेश्वर हुनुहुन्छ। उनै परमेश्वर चाहिँ पहिलो कोरिन्थी 3:16 आधारमा परमेश्वरले हामीलाई मन्दिर बनाउनु भएको कारणले उहाँ हामीभित्र आउनुभएको छ। हामी उकालो परमेश्वरलाई हेर्छौँ अनि परमेश्वरले चाहिँ हामीलाई धीरजको शक्ति दिइराख्नु भएको छ। हामी आपद अनि विपद आउँदाखेरि पनि हामी आनन्दको साथमा उहाँको भजन गाउन सक्छौँ, आनन्दको साथमा उहाँको आराधना गर्न सक्छौँ अनि शरीर बिर्सन्छौँ, आत्मामा चुर्लुम्म डुब्न सक्छौँ। धीरज धर्ने मान्छे चाहिँ प्रभुको नजिकमा पुगिराखेको हुन्छ अनि बडो आनन्दको विषय हो। अनि दोस्रो कुरो चाहिँ चारवटा कुराहरू मध्येमा काम गर्नुपर्ने काम कुरोहरू मध्येमा पसिसकेपछि गर्नुपर्ने काम चाहिँ धीरज धर्नु मात्रै नभएर येशूको नाउँलाई इन्कार नगर्नेहरू पनि लेखेको छ। अब यो यस्ता दिनहरू हो अनि जति बेला चाहिँ विश्वासीहरूलाई सतावट हुने कुराहरू छ, विश्वासीहरूलाई प्रश्न गर्ने कुराहरू छ, विश्वासीहरूलाई भाँजो आउने कुराहरू छ, विश्वासीहरूलाई अड्काउने कुराहरू आएको छ, परमेश्वरतिर नजाओस् भनेर छेकथुन गर्ने कुराहरू आएको छ, परमेश्वरको प्रकाश नआओस् भनेर यो जम्मै कुराहरू आइराखेको छ विश्वासीको जीवनमा। तर विश्वासीहरूले चाहिँ राम्रो एउटा कुरा जानेको छ, अरू कुनै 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 नाउँ जानेको छैन, एउटै नाउँ जानेको छ, येशू नाउँ मात्रै त्यो नाउँ हो जुन नाउँले मलाई दण्डबाट छुटकारा दियो। येशू नाउँ मात्रै यस्तो नाउँ हो जसले मलाई धार्मिकताको वस्त्र दियो। येशू नाउँ यस्तो नाउँ हो जसले मलाई चङ्गाई दियो। येशू नाउँ यस्तो नाउँ हो जसले मलाई प्रशस्तता दियो। अनि येशू नाउँ यस्तो नाउँ हो जुन नाउँले चाहिँ मलाई आशिष दियो। येशू नाउँ यस्तो नाउँ हो मृत्युबाट जीवनतिर लग्यो। येशू नाउँ यस्तो नाउँ हो जसले मलाई अपमानबाट सम्मानमा ल्यायो, तिरस्कारबाट स्वागतमा ल्यायो। येशू नाउँ अब मेरो जीवनमा पुरानो कुरा छैन, म नयाँ सृष्टि भएँ भन्ने व्यक्तिले नै येशू नाउँलाई इन्कार गर्दैन। जस्तै आँधी हुरी बतास तुफानको माझभित्र पनि शद्रक मेशक अबेदनगोलाई सम्झन्छ, दानियललाई सम्झन्छ, सिंहको खोरभित्र भएको दानियललाई सम्झन्छ। अनि परमेश्वरको नाउँ जुन नाउँले चाहिँ उसलाई सहयोग गरेको छ त्यो नाउँ जिन्दगीभरि उसले भुल्ने छैन। आपदमा विपदमा चारैतिरबाट घेरिएको बेलामा पनि त्यो नाउँ एक्लो हुँदा पनि उसले बिर्सने छैन। अनि 3 अध्यायको 10 पद अघि मैले पढेँ, त्यहाँ परीक्षाको कुरा आएको छ। तेस्रो काम चाहिँ परीक्षाको घडीलाई थाम्ने मात्रै होइन, जित्ने पनि छ, जित्ने पनि छ। त परीक्षालाई जित्नु भनेर लेखेको छ। अनि तर परीक्षालाई जित्नको लागि परमेश्वरको अनुग्रह त छँदै नै छ। अनि म विश्वास गर्छु विश्वासीहरू हार्ने छैनन्। म विश्वास गर्छु विश्वासीहरू चाहिँ हार्ने छैनन्, सन्तगण हार्ने छैनन्, हरेस खाने छैनन् अनि खुइया काट्ने छैनन्। परमेश्वरलाई धन्यवाद। परीक्षामा जित्ने मानिसहरूले चाहिँ परमेश्वरलाई धन्यवाद मात्रै भन्दै गरेको हुन्छ, परमेश्वरको प्रशंसा मात्रै गर्दै गरेको हुन्छ, परमेश्वरको आराधनामा चुर्लुम्म डुबेको हुन्छ। मरियम जस्तै आराधनामा चुर्लुम्म डुबेको हुन्छ, वीणा बजाउँदै गरेको दाउद जस्तै आराधनामा चुर्लुम्म डुबेको हुन्छ, यूहन्ना पत्मस टापुमा कैदी भएर गएको यूहन्ना जस्तै आत्मा अनि सत्यतामा परमेश्वरको आराधना गर्दै गरेको हुन्छ अनि परीक्षालाई जित्दै गरेको हुन्छ। अनि प्रकाशको पुस्तक 3 अध्यायको 11 पदमा पढ्दैछु। चौथो काम चाहिँ के रहेछ भने, चौथो काम चाहिँ म चाँडै आउँछु, तिमीसँग भएकोलाई राखी छोड र तिम्रो मुकुट कसैले लिन नपाओस्।
ओहो, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले दिन लाग्नु भएको त्यो मुकुटको निम्ति चाहिँ आफ्नो विश्वासलाई थामिराख्नु अरे। हुइक हुइक सुइक सोर्याक ऱ्याक, दाहिनेतिरबाट देब्रेतिरबाट चारैतिरबाट तुफान आए तापनि, जीवनमा थुप्रै प्रकारका तुफान जस्ता कुराहरू आउँछ, तर त्यो बेलामा परमेश्वरले हामीलाई दिनुभएको विश्वासलाई जोगाइराख्नको लागि त्यो वातावरण पनि दिनुहुन्छ। परमेश्वरको वचनले हामीलाई स्थिर राख्छ। म दोस्रो पोइन्टमा जाँदैछु। दोस्रो पोइन्टमा पस्ने कुरा मात्रै होइन, पस्ने कुरा मात्रै होइन, अनुग्रहको चाबीलाई हेर्ने अनि समात्ने पनि छ। यहाँ पसेपछि त्यहाँ चाबी छ, ढोकाभित्र पसेपछि चाबी छ, चाबीलाई चाहिँ समात्ने कुराहरू पनि छ। र गर्दाखेरि हेर अनि समात भनेर म सल्लाह पनि दिन चाहन्छु म प्रभुको दासको हैसियतले। अनि के समात्ने भन्दा चाबी समात्ने, चाबी समात्ने, चाबीलाई साँचो पनि भन्छ इङ्ग्लिसमा, की, KEY की, कीलाई चाहिँ समात्ने। कस्तो की हो त्यो, कस्तो साँचो हो त्यो, कस्तो चाबी हो त्यो भन्दा त्यो मान्छेले बनाएको, मान्छेले बनाउन सक्ने चाबी होइन। त्यो त तेस्रो स्वर्गमा अनन्त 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 अनादिदेखि अनन्तसम्म रहिरहनुहुने सृष्टिकर्ता परमेश्वरले बनाउनु भएको अनुग्रहको चाबी हो। मान्छेले बनाउन सक्दैन, त्यो अनुग्रहको चाबी हो। अनि त्यो चाबी चाहिँ कसको हातमा छ? त्यो कसको हातमा छ? अघि मैले पढेँ प्रकाश 3 अध्यायको 7 पदमा। तीनवटा कुरा म यहाँनिर बताउन चाहन्छु समात्ने कुराहरू मध्येमा। चाबी कसको हातमा छ भन्ने प्रश्नलाई गर्दै गर्दाखेरि 3 अध्यायको 7 पदमा लेखेको छ, पवित्र र सत्य परमेश्वरको हातमा छ अरे। भनेपछि परमेश्वर चाहिँ अत्यन्तै पवित्र हुनुहुँदो रहेछ, परमेश्वर चाहिँ अत्यन्तै सत्य हुनुहुँदो रहेछ। अनि पवित्र र सत्यताले बनिनु भएको परमेश्वरको हातमा चाहिँ छिर्लिङ छिर्लिङ छिर्लिङले छिर्लिङ परेको त्यो चाबी रहेछ। अब परमेश्वरले भन्नुहुन्छ, दाहिनेतिर नहेर, देब्रेतिर नहेर, यताउति आँखा नदौडाउ, चाबी हेर। किनभने ढोका खोल्ने कुरो त चाबी नै हो, साँचो नै हो, त्यसलाई तिमीले समात्नु पर्छ। यस कारणले परमेश्वरले विश्वासीहरूलाई यो दिनहरूमा चाबी हेर्ने आँखा दिउन्, साँचो हेर्ने आँखा दिउन्। अनि जुन साँचो चाहिँ किसिम किसिम कुराहरूमा छैन, संसारका कुराहरूमा छैन, तर त्यो साँचो चाहिँ परमेश्वरकै हातमा छ। भनेपछि परमेश्वर चाहिँ रीतिरिवाजहरूमा छैन, परमेश्वर चाहिँ मानिसहरूले सोचेको बनाएको कल्पनामा छैन, मानिसहरूले बनाएको तौर तरिका र उपायहरूमा छैन। त्यो साँचो चाहिँ परमेश्वरको हातमा मात्रै छ। यसर्थ त्यो साँचो हेर्ने अनि समात्ने। र त्यसो हुँदाखेरि म कमा पवित्र र सत्य परमेश्वरको साँचोलाई हेर्ने हो भने खमा चाहिँ एउटा प्रश्न गर्नुपर्छ, त्यो साँचो समात्नको लागि पर्दाभित्र पस्नुपर्छ, पर्दा बाहिर होइन। पर्दाभित्र पस्नुपर्छ, पर्दा बाहिर होइन। त त्यो पर्दा सम्बन्धमा मत्ती 27 अध्यायको 51 पदमा एउटा राम्रो कुरा के लेखेको छ भने, प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको बेलामा एउटा घटना घटेको छ। त्यो अत्यन्तै अलौकिक घटना घटेको छ, मान्छेले कल्पना गर्न नसक्ने एउटा घटना घटेको छ। त्यो घटना चाहिँ पर्दा च्यातियो मात्रै होइन, च्यातिनु त तलबाट पनि च्यातिन्छ, त तलबाट त्यो पर्दा च्यातिएको भए मान्छेको प्रयास हुन्थ्यो, तर त्यो चाहिँ माथिबाट ध्याराक्राक ध्याराक्राक पारेर च्यातिएको छ। बडो आनन्दको कुरा चाहिँ के हो भने मान्छेले आफ्नो प्रयासमा स्वर्ग जान सक्दैन, मान्छे आफ्नो कोसिसमा परमेश्वरको घरमा जान सक्दैन। परमेश्वरले दिनुभएको अनुग्रहको छायामुनि बसेर नै परमेश्वरको घरमा जानुपर्छ। सित्तैमा हो त्यो, सित्तैमा फुटेको कौडी धरी लाग्दैन परमेश्वरको घरमा जानको लागि, किनभने उसित त्यो चिज पनि त छैन। यसकारणले परमेश्वरले मान्छेले आफ्नो कोसिस र प्रयासमा सक्दैन भनेर नै परमेश्वरले त्यो पर्दा चाहिँ माथिबाट च्यातिदिनु भयो भनेर लेखेको छ। अनि त्यो च्यातिएको पर्दाभित्र चाहिँ महापवित्र स्थान छ। महापवित्र स्थानमा अब पर्दा परेन, पर्दा च्यातिएको छ, सिधै जाँदा हुन्छको अर्थ परमेश्वरले कत्रो प्रेम गर्नुभएको छ, कत्रो अचम्मको माया गर्नुभएको छ, कत्रो ठुलो ढोका परमेश्वरले खोल्नु भएको छ। अब त्यो त्यति अचम्मको अनुग्रहमय ढोका देखिसकेपछि पनि, अचम्मको चाबी देखिसकेपछि पनि दाहिने देब्रेतिर लाग्ने मान्छेलाई चाहिँ केही भन्न सकिँदैन, किन परमेश्वरले माया प्रेमको साथमा चाबी छुव, भित्र पस परमेश्वरले भन्दै हुनुहुन्छ। समात, चाबी समात परमेश्वरले भन्दै हुनुहुन्छ। यसर्थ पर्दा परमेश्वर आफैले च्यात्नु भएको छ को अर्थ चाहिँ पर्दा पनि परमेश्वरको हातमा छ। पर्दा मान्छेको हातमा छैन, पर्दा परमेश्वरको हातमा छ। पर्दा मान्छेले च्यात्नु सक्दैन, पर्दा परमेश्वरले च्यात्नु भएको छ। अनि यसै कारणले परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको प्रयास होइन, मैले मेरो अनुग्रहमा तिमीहरूलाई मेरो घरमा ल्याउनको लागि म क्रुसमा टाङ्गिएँ। मेरो दुईवटा हातहरू काँटीमा ठोकिएको छ, हेर, मेरो दुईवटा खुट्टाहरू काँटीमा ठोकिएको छ, हेर, काँडाको मुकुट लगाएको छ, हेर न, कोखामा भाला रोपिएको छ, हेर न, मेरो पिठ्यूमा 39वटा कोर्राका दागहरू छ, हेर त, मेरो निधार छातीबाट बगेको रगत चाहिँ त्यो सितिमिति रगत होइन, निष्कलङ्क हो, निर्दोष हो, अनि त्यो अनमोल हो। त्यो तिमीहरूको धन सम्पत्तिले किन्न सक्दैन, तिम्रो ओहदाले किन्न सक्दैन, तिमीसित किन्ने त दामै पो छैन, त्यो त म सित्तैमा दिन्छु। परमेश्वरले सित्तैमा दिनुभएको त्यो अद्भुत रगतले चाहिँ मान्छे जाति परमेश्वरको घरमा जानु सक्छ, अरू कुनै उपाय नै छैन। एफिसी 2:8 र 9 पदमा त्यही कुरा लेखेको छ। परमेश्वरको अनुग्रहमा विश्वास गरेर नै मान्छे परमेश्वरको राज्यमा जान्छ, अर्थात् उद्धार प्राप्ति हुन्छ। अनि ग्रिक भाषामा उद्धारलाई सोजो भनेको छ। अनि कुनै बेला त्यसबारेमा व्याख्या गरिन्छ। सोजोभित्र 9वटा कुराहरू छ। अनि तर त्यसलाई म त्यही राखिकन म पोइन्ट नम्बर गमा जाँदैछु। 3वटा कुराहरू मध्येमा हेर अनि समातमा हामीले 3वटा कुरा हेर्दैछौँ। अनि ढोका कसले थुन्छ त? यो ढोका चाहिँ कसले थुन्छ भन्दा यो बिसपले थुन्दैन, पास्टरले थुन्दैन, एल्डरले थुन्दैन, बाइबल टिचरले थुन्दैन, यो प्रेरितले थुन्दैन, यो अगमवक्ताले थुन्दैन, यो बाइबल जान्ने मान्छेले थुन्दैन, यो प्रार्थना योद्धाले थुन्दैन, यो त परमेश्वर आफैले थुन्नुहुन्छ भन्ने कुरा त उत्पत्ति 7 अध्यायको 16 पदमा नै लेखिएको छ। अनि त्यो चाहिँ नुहालाई सोध्नुपर्छ। नुहालाई परमेश्वरले जहाज चाहिँ बनाउन लगाउनु भयो। अनि ठाक ठाक ठुकठुक ठाक ठाक ठुकठुक गरेर लामो जहाज बनायो, झ्याल पनि बनायो, ढोका पनि बनायो, सबै उसको 3टा छोरा बुहारी श्रीमती जम्मा 8जना पस्यो। अनि जोडी जोडी पशु पक्षीहरू सबै जहाजभित्र हालिसकेपछि नुहाले सम्झ्यो होला ढोका थुन्ने कुरा, तर परमेश्वरले भन्छ, नुहा, नुहा, त्यो काम तिम्रो होइन, त्यो जहाज बनाउने सामग्री दिने चाहिँ म, बनाउने चाहिँ तिमी, तर ढोका थुन्ने जिम्मेवारी चाहिँ तिम्रो होइन, मेरो हो, मेरो हो, मेरो हो परमेश्वर भन्नुहुन्छ। यस कारणले अब पनि अनुग्रहको जहाज तयारी भइसकेको छ, विश्वासीहरू पसिसक्नुपर्नेछ आत्माको दुनियाँमा। अनि त्यसपछि चाहिँ ढोका थुन्ने चाहिँ परमेश्वरको जिम्मेवारी छ। अब परमेश्वरले ढोका थुन्न लाग्नु भएको छ। म आग्रह गर्छु, ढोकाभित्र छिटोभन्दा छिटो पसिहाल्नुहोस्, ढोकाभित्र छिटोभन्दा छिटो चाहिँ चाबी समातिहाल्नुहोस्, किनभने परमेश्वरले पर्खिराख्नु भएको छ। परमेश्वरले फिलाडेल्फियाको मण्डलीको रूप रङमा जाओस् भनेर परमेश्वरले चाहना गर्नुभएको छ। यसर्थ बडो आनन्दको विषय चाहिँ हामी ढोकाभित्र पस्छौँ, आनन्दको विषय चाहिँ ढोका को चाबी समात्छौँ। अनि तेस्रो कुरोमा चाहिँ अब ढोकाभित्र पसिसकेपछि, चाबी समातिसकेपछि के गर्ने त विश्वासीहरूले भन्दा अब एउटा मात्रै काम रह्यो, पर्खिने अनि हेर्ने अनि पर्खिने। के हेर्ने भन्दा बादल हेर्ने। कस्तो बादल? अनुग्रहको बादल। पहिलो थेसलोनिकी 4 अध्यायको 17 पदमा लेखिएको छ, प्रभु येशू ख्रीष्ट अब पृथ्वीमा आउनुहुन्न, पृथ्वीमा आउनुहुन्न, पृथ्वीमा आउनुहुन्न। तर उहाँ बादलमा आकाशमा देखा पर्नुहुन्छ लेखेको छ, बादल। त्यसले गर्दा हामी विश्वासीहरूले बादलै हेर्नुपर्ने कुराहरू छ, हामीले बादलै हेर्नुपर्ने कुराहरू छ। अब चाइनामा येशू जन्मियो भन्ने खबर सुनिरहनु आवश्यकता छैन। अनि कोरियामा येशू आङसाङहुङ भएर त्यो चिहानमा गाडिएको छ, त्यो कुरा सुनिरहनु आवश्यकता छैन। उहाँ त बादलमा आउनेवाला परमेश्वर हुनुहुन्छ। उहाँलाई हामी बादलमा पर्खौँ। अनि पर्खिने काम चाहिँ छ। अब पस्नेहरूले, चाबी समात्नेहरूले अब एउटा मात्रै काम छ, त्यो चाहिँ पर्खिने काम छ। अब त्यो पर्खिने कामको लागि परमेश्वरको वचनको आधारमा पहिलो थेसलोनिकी 4:17 पदको आधारमा उहाँ तल वर र पर होइन, बादलमा आउँदै हुनुहुन्छ। हामी बादललाई नै हेरिबस्छौँ। अनि उकालो हेर्नेले चाहिँ तलको कुरा देख्दैन है, तलको कुरा देख्दैन। तलको कुरा हामीले छाडिसकेका छौँ, तलको कुरा हामीले त्यागिसकेका छौँ, तलको कुरा त्याग्नको लागि तयार भइसकेका छौँ। किनभने तयार मान्छे चाहिँ नि मुक्तिको टोप, धार्मिकताको छातीपाता लगाइसकेको हुन्छ, सत्यताको पेटी लगाइसकेको हुन्छ, सुसमाचारको तयारीको जुत्ता लगाएर लेस पनि कसिसकेको हुन्छ। तयार मान्छेले चाहिँ विश्वासको ढाल उचालेको उचालेको हुन्छ। तयार मान्छेले चाहिँ आत्माको तरवार, परमेश्वरको वचन उचालेको उचालेको हुन्छ। अनि घुँडा टेकेर अन्तर्बिन्ती एलियाले जस्तो, इजिकेलले जस्तो अनि पहरेदार बनेर घुँडा टेकेको टेकेको हुन्छ। परमेश्वरको योजना नै यही नै छ। परमेश्वरलाई धन्यवाद होस्। यसर्थ हामी पर्खिने काम गरौँ। पर्खिँदाखेरि कसरी पर्खिने भन्दाखेरि हिब्रू 9:28 पदमा लेखेको छ, तीव्र चाहनाको साथमा परमेश्वरलाई पर्ख लेखेको छ है। तीव्र चाहनाको साथमा। अनि भजन सङ्ग्रह 42:1 पद छ, मलाई साह्रै मनपर्छ। मुडुली मृगले खोलाको पानीको तिर्सना जब लाग्छ, यस्तो द्रुत गतिले कुद्छ खोलातिर, यस्तो द्रुत गतिले, धुलो भन्दैन, हिलो भन्दैन, लहरा पहरा भन्दैन, उफ्रिन्छ उफ्रिन्छ उफ्रिन्छ, पानी नभेटुन्जेल मृग, मुडुली मृग खोलामा गएर छ्याप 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 पानी पिएर उकालो फर्किन्छको अर्थ बादलै हेरेको उसले पनि। तीव्र चाहनाको साथमा मुडुली मृगले पानीको तिर्सना गरेको जस्तै विश्वासीहरूले पनि अब परमेश्वरको तिर्सना गरिराखेको छ। ठुलो प्यास छ विश्वासीहरूको, ठुलो तिर्सना छ विश्वासीहरूको। कत्रो बिल्डिङ बनाउने तिर्सना होइन, कत्रो अचम्मको गाडी किन्ने तिर्सना होइन, को भन्दा कत्रो ठुलो पास्टर हुने त्यो तिर्सना होइन, कति अचम्मको मण्डली बनाउने त्यो तिर्सना होइन, तर परमेश्वर जसले माया र प्रेम गर्नुहुन्छ त्यो परमेश्वरलाई भेट्ने तिर्सना चाहिँ सबैभन्दा ठुलो तिर्सना हो, जो मुडुली मृगले तिर्सना बोकेको छ। अनि आजका विश्वासीहरूले अब तलका कुराहरूले छाडेर माथिका कुराहरूको खोज्ने दिन आइपुगेको हुनाले म आशा गर्छु हामी तीव्र चाहनाको साथमा उहाँलाई हामी पर्खिन्छौँ। अनि प्रकाशको पुस्तक 22 अध्यायको 20 पदमा मजाको कुरा के लेखेको छ भने, आमेन आउनुहोस् भनेको छ। एकछिन है म तयारी भएको छुइनँ भनेको छैन है, एकछिन है लेस फुस्क्यो भनेको छैन, एकछिन है मेरो धार्मिकताको वस्त्र भुइँमा लत्रियो भनेको छैन, एकछिन है मेरो हेलमेट तल पो झरेछ भनेको छैन, एकछिन है ढाल तल छोडी पठाएछु, तरवार पो बोधो छ भनेको छैन। तयार व्यक्तिहरू चाहिँ आमेन आउनुहोस्, म पूर्ण रूपमा तयार भएको छु, त्यो पनि तपाईँको अनुग्रहमा नै तयारी भएको छु। म मेरो आफ्नो कोसिसमा त तयारी हुन सकिनँ, तर तपाईँको अनुग्रहमा, तपाईँको अनुग्रह मैले बुझेँ, तपाईँको अनुग्रहको लागि धन्यवाद प्रभु, धन्यवाद। स्तुति प्रशंसा महिमा आराधना गर्छु, म तपाईँमा चुर्लुम्म डुब्छु, म तपाईँलाई पर्खिन्छु, आमेन आउनुहोस् भन्दै परमेश्वरलाई प्रकाश 22 को 20 पदको आधारमा परमेश्वरलाई पर्खिन्छ। तर एउटा कुरा चाहिँ डेट तोक्नु हुँदैन, प्रभुको आगमनको डेट तोक्नु हुँदैन, तर झट्टै आउनुहुन्छ, अचानक आउनुहुन्छ। तर अचानक आउनुहुने व्यक्तिलाई चाहिँ बडो तयारीको साथमा ढोक्कैमा पर्खिनुपर्ने कुरा भएको कारणले पृथ्वीमा रहन्जेल चाहिँ परमेश्वरले हामीले जे जे जिम्मेवारी दिनुभएको छ त्यो चाहिँ नअत्तालिकन गर्दै गर्ने, नअत्तालिकन गर्दै गर्ने।
अनि हाम्रो वरदान चाहिँ चलाउँदै गर्ने, गाउनेले गाउँदै गर्ने, नाच्नेले नाच्दै गर्ने, लेख्नेले लेख्दै गर्ने, बोल्नेले बोल्दै गर्ने, जसले जे गर्नु सक्छ परमेश्वरले दिएको अनुसार गर्दै गर्ने, नअत्तालिने, तर पर्खिनु चाहिँ पर्खिने। यसर्थ फिलाडेल्फिया मण्डलीको रूप रङ चाहिँ त्यही हो। नम्बर 1, उसले हेर्छ अनि पस्छ। नम्बर 2, उसले हेर्छ अनि समात्छ। नम्बर 3, उसले हेर्छ अनि पर्खिन्छ। म पर्खिनेहरूलाई चाहिँ बधाई टक्राउन चाहन्छु, शुभकामना पोख्न चाहन्छु। फिलाडेल्फिया मण्डलीको रूप रङमा मण्डली जाँदै गरेको देखेको कारणले म आनन्दित भनिकन परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। सबैलाई स्वागत जनाउँदै आजको सन्देश मैले यहाँहरूसम्म राख्ने मौका पाएको लागि परमेश्वरलाई म धन्यवाद भन्छु। म छोटो प्रार्थना गर्छु। जिउँदो अनि रापिलो परमेश्वर बुवा, तपाईँको अनुग्रहको ढोकाभित्र पस्ने अनुग्रह हामीलाई गर्नुहोस्। फेरि एकपल्ट अनुग्रहको चाबी समात्ने अनुग्रह हामीलाई गर्नुहोस् अनि अनुग्रहको बादल हेर्ने आँखा चहकिलो बनाउनुहोस् ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन।